मेरो नाम दिव्येश्वर बुढा हो। मेरो गाउँ मुगु हो। म यहाँ पढ्नको लागि आएको काठमाडौँमा। मेरो स्कुलको नाम समता शिक्षक निकेतन हो। मेरो गाउँमा मम्मी, भाइ बहिनी हुनुहुन्छ। यहाँ ड्याडी, म, हजुरआमा हुनुहुन्छ, दादा पनि छ। आज मैले चर्चमा हितोपदेश 8:1 देखि 10 सम्म भनेको। के बुद्धि चर्को स्वरले आन गर्दैन र के सम्झशक्ति आफ्नो आवाज उच्च पार्दैन र? बाटोका उच्च ठाउँहरू चौबाटोमा त्यो खडा हुन्छ। सहरतिर जाने मूल ढोकाको छेउमा प्रवेशद्वार त्यो हो, यसरी प्रवेशद्वार त्यो हो, चर्को स्वरले यसरी कराउँछ। ए मानिसहरू हो, म तिमीहरूलाई आन गर्दछु। म मेरा जीव मानव जातिलाई मेरो आवाज सुनाउँछु। हे निर्बुद्धि, बुद्धि प्राप्त गर। हे मूर्ख, सम्झशक्ति प्राप्त गर। सुन, म तिमीहरूलाई बताउनु पर्ने कुराहरू, आदरणीय कुराहरू मसँग छन्। मेरो मुखले साँचो बोल्छ, किनकि मेरो ओठले दुष्टान्त घृणा गर्छ। मेरो मुखका सबै वचनहरू न्यायपूर्ण छन्। कुनै पनि तिनीहरूमध्ये कुनै पनि बाङ्गोटिङ्गो छैन। विवेकशील व्यक्तिलाई ती उचित छन्। ज्ञान हुने मानिसको निम्ति ती खटारहित छन्। चाँदीको सट्टा म मेरो उपदेश उत्तम, सुनभन्दा त मेरो ज्ञानै खोज, सुनभन्दा त ज्ञानै खोज। आमेन।
पद किन याद गरे हो?
बाइबलको पद, हामीले येशूलाई विश्वास गर्छौँ अनि येशूमाथि भरोसा गर्छौँ, त्यसैले नै।
बाइबलको पद याद गरेको? कसले तपाईँलाई बाइबलको पद याद गर्न प्रेरणा दियो?
ड्याडीले।
ए, ड्याडीले पद याद गर्नुपर्छ भन्नुभयो?
अँ।